आजभन्दा 44 वर्ष अगाडि देशको लागि हामीलाई चाहिने के महत्त्वपूर्ण कुरा हो भन्दाखेरि प्रजातन्त्रको एउटा अग्रज दूतको रूपमा रहनुभयो र नेपालको आधुनिक नेपाल कसरी निर्माण हुन्छ त्यसका शिल्पकार हुनुहुन्थ्यो। मैले त्यसरी सम्झिन्छु उहाँलाई। र मैले विशेष गरेर क्रिएटर, एउटा क्रिएटर, एउटा देशलाई, देशको इतिहासलाई एउटा क्रिएटर चाहिन्छ जसले त्यो फाउन्डेसनको ढुङ्गा राख्छ। र मलाई लाग्छ म यो अवसरमा बाँचिरहेको व्यक्ति हुँ र मैले बीपी कोइरालालाई त्यसरी सम्झिन्छु। र मलाई लाग्छ समग्र नेपाली काङ्ग्रेसको परिवारले पनि उहाँलाई सम्झिने नै हामीले के पाएका छौँ र हामीले यसलाई कसरी जीवन्त राख्ने। मैले आफ्नो व्यक्तिगत जीवनमा बीपी भन्नु भनेको एउटा विचार हो। तपाईँलाई कसरी त्यो आलो काँचो माटोलाई कसरी क्रिएट गरिन्छ, कसरी त्यो एउटा दर्शन हो, एउटा दार्शनिक चरित्र हो जुन आज पनि, आज हामी मोडर्न युगमा छौँ, आज हामी आधुनिक नेपालको चित्र कोरिरहेका छौँ, त्यो आज पनि जीवित छ। हामीले एकचोटि परिकल्पना गरौँ, उहाँ बाँचेको समय र आज हामी भएको, हामीसँग सबै कुराहरू छ। हामी अहिले के कुराको कमी छैन, वैभव छ हामीसँग, हामीसँग सोच छ, हामीसँग एआईको युग छ। तर उहाँले त्यति बेला कोरेको त्यो इतिहास तपाईँले आज त्यसलाई ढाल्न खोजिराख्नु भएको छ। त्यसलाई तपाईँले अहिले नवीनतम एउटा कार्यभित्र त्यसलाई प्रवेश गराउँदै हुनुहुन्छ। यो सानोतिनो जिम्मेवारी चाहिँ होइन। प्रजातन्त्र र मानवीय स्वतन्त्रता एउटा दर्शन हो भन्छु म फेरि पनि त्यसलाई। र त्यो दर्शन राजनीतिक चिन्तनको केन्द्रबिन्दुमा हामीले राखेनौँ भने त्यो सायद एउटा अपुरो र अधुरो हुन्छ। र त्यसै गरेर हरेक मान्छेले एउटा स्वतन्त्रता खोज्छ। प्रजातन्त्रमा हरेक मान्छेको एउटा विचार हुन्छ र त्यो विचारलाई आफ्नो मर्यादाभित्र हामीले कसरी बाँध्ने हो, त्यो तपाईँ हाम्रो दायित्व हो। अब हाम्रो काँधमा आएको छ त्यो दायित्व। उहाँले सधैँ भन्नुहुन्थ्यो, बीपीले सधैँ भन्नुहुन्थ्यो, प्रजातन्त्र कुनै व्यवस्था मात्रै होइन, यो मानिसको आत्मसम्मानसँग जोडिएको एउटा विशेष कुरा हो जसलाई हामीले गुमाउन चाहिँ सक्दैनौँ। यदि तपाईँ मानव भएर जन्मिनु भएको छ भने तपाईँको आत्मसम्मानको लागि तपाईँले जहिले पनि त्यो कुराहरूलाई उठाउनुहुन्छ। त्यसकारण उहाँले त्यति बेला त्यो कुराहरूको सन्देश हामीभित्र छोडेर जानुभयो। उहाँका लागि प्रजातन्त्र भनेको जनताले आफ्नो भाग्य आफै कोर्ने हो, कुनै शासकले यसलाई नियन्त्रण गर्न सक्दैन। र उहाँले के कुरा भन्नुभयो, त्यो तत्कालीन अवस्थामा भन्नुभएको थियो। त्यति बेला उहाँले भनेको मैले त्यो कुरालाई टिपेको छु। न राजाको कृपाले, न कुनै विदेशी शक्तिको दया अथवा मायाले हामीले आफ्नो भविष्य हामी आफैले कोर्ने हो। प्रजातान्त्रिक समाजवाद बीपीको आफ्नो एउटा मौलिक योगदान र जुन साहस उहाँले त्यो तत्कालीन अवस्थामा जीवनको एउटा साहसिक अध्याय थियो, उहाँले कुनै पनि कुरालाई कम्प्रोमाइज गर्नु भएको थिएन त्यति बेला तत्कालीन अवस्थामा। र मैले कसरी सम्झिन्छु भन्दाखेरि उहाँले यो राष्ट्रिय मेलमिलापको जुन एउटा सन्देश दिनुभएको थियो र त्यसको जगमा जब उहाँ चाहिँ त्यो निर्वासनपूर्ण एउटा दुखदपूर्ण जेल जीवनको सँगसँगै उहाँ आफू चाहिँ आफूले कहिले पनि आफ्नो मनमा त्यो प्रतिशोधको भावना राख्नु भएन। उहाँले सदैव के भन्नुभयो भन्दाखेरि मेलमिलाप नै हाम्रो एउटा फाउन्डेसन हो, हाम्रो एउटा जग हो जसमा चाहिँ हामी उभिएका छौँ। र उहाँले भन्नुभएको यो राष्ट्रहितलाई केन्द्रबिन्दुमा राखेर व्यक्तिगत पीडाभन्दा पनि हामी माथि उठ्नुपर्छ। उहाँले आफ्नो व्यक्तिगत पीडालाई भुलेर हामी माथि उठ्नुपर्छ भन्ने जुन एउटा मूल एउटा सन्देश थियो, त्यसले हामीलाई, मैले विशेष गरेर राजनीतिक कर्मीहरूलाई एउटा ठुलो लेसन हो, एउटा ठुलो पाठ हो भन्छु म चाहिँ। किनभने चाहिँ राजनीति सदैव व्यक्तिगत स्वार्थभन्दा माथि हुन्छ, त्यो राष्ट्रहितलाई शिरोधार्य गरेर अगाडि बढिन्छ। किनभने राजनीति वैर होइन, राजनीति कहिले पनि वैर होइन र वैर ईर्ष्या होइन। त्यसकारणले राष्ट्र निर्माणको एउटा मैले राष्ट्र निर्माणको एउटा मूल एउटा सन्दर्भ हो। मलाई अहिले हामी केन्द्रीय नीति प्रतिष्ठानभित्र रहेर हामी काम गरिरहेका छौँ। मलाई भर्खरै हाम्रो एकजना साथी हुनुहुन्छ हाम्रो यही नीति प्रतिष्ठानभित्र, उहाँले लेख्नुभएको एउटा सेन्ट्रल लाइब्रेरीमा उहाँको एउटा लेख छ, जुन लेखले के भन्छ भन्दाखेरि नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ, बीपी कोइरालाको अवधारणामा टेकेर उहाँले एउटा आफ्नो जनकजी हुनुहुन्छ, जनक चौकले आफ्नो पोलिसी पेपर लेख्नु भएको छ। र उहाँले अहिले भर्खर मलाई के सुनाउनु भयो भन्दाखेरि त्यो सबैभन्दा सेन्ट्रल लाइब्रेरीबाट सबैभन्दा हेरिएको र सबैभन्दा डाउनलोड गरिएको त्यो टपिक हो। तपाईँ सम्झिनु न हामी कसरी यो कुरालाई हामी अगाडि बढाउँदैछौँ। र मैले अन्त्यमा आज हामी कसरी यो कुरालाई आम जनजीवनमा, आम जनतामा हामी कसरी पुर्याउने भनेको तपाईँ हामीमाथि नै एउटा मूल दायित्व छ। मैले यो विषय प्रवेशको सन्दर्भमा दुईटा कुरा भनेर म यहाँबाट बिदा हुन्छु। राजनीतिको नाम भनेको कुनै पनि कुरालाई विभाजित गर्ने होइन, यो एउटा सोच हो। मैले फेरि पनि दोहोऱ्याएँ, यो एउटा नवीनतम सोच हो, जुन नवीनतम सोचका साथ नेपाली काङ्ग्रेस आज अगाडि बढ्दैछ। अर्को एउटा महत्त्वपूर्ण के कुरा छ भन्दाखेरि समाज अहिले एउटा अस्थिरताको दलदलमा फसेको छ। समाज अहिले एकदमै विघटनतर्फ गइरहेको छ र त्यहाँभित्र सबैभन्दा गुम्सिएर रहेको अहिले के कुरा छ भन्दाखेरि मानसिक स्वास्थ्य। मैले यो कुरा आज यस मञ्चबाट भन्न पाउनु मलाई आफैलाई एकदमै खुसी लागिरहेको छ। म मानसिक स्वास्थ्यको विज्ञ होइन, तर मानसिक स्वास्थ्यलाई मैले यहाँ किन अहिले जोडिरहेको छु भन्दाखेरि तपाईँ हामीले परिकल्पना गरौँ, भर्खरै कोही मान्छे भन्न चाहँदैन। यदि कसैलाई मानसिक स्वास्थ्यसँग कुनै समस्या छ भने उसलाई सबैभन्दा ठुलो पहिले के हुन्छ भन्दाखेरि यसलाई कसरी लुकाउने, उसले भन्न चाहँदैन। र म के आग्रह गर्न चाहन्छु यहाँहरू सबैजनालाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि मानसिक स्वास्थ्य भनेको लुकाउने कुरा होइन। यो तपाईँले जसरी सेयर गर्नुहुन्छ, जसरी बाँड्नुहुन्छ, त्यसरी तपाईँको मन हलुङ्गो हुन्छ। यो कुनै तपाईँको दैवीय शक्तिसँग जोडिएको कुरा होइन। तपाईँको मनभित्र रहेका कुराहरू खुलाएर खुलाएर भन्नुहोस्। र यसलाई म आज विशेष गरेर जननायक बीपी कोइरालाको 44औं स्मृति दिवसको यस अवसरमा म बाँचिरहेको छु र मलाई के लागिरहेको छ भन्दाखेरि यो सामान्य समय होइन हाम्रो लागि। उहाँले नेपाली राजनीतिको सबैभन्दा गहिरो, मैले उहाँलाई एउटा चिन्तकको रूपमा देख्छु, जसले आजभन्दा 44 वर्ष अगाडि।